योङ्घ्या अ भन्छ हाम्रो भाषादेखि टिम्बुर, ए टिम्बुर नि होइन, योङ्घ्या अ भन्छ।
टिम्बुर होइन यो।
ओ यो चाहिँ रातो रातो पाङ्रे पाङ्रे रहेछ। यो सेतो सेतो भेडाहरू चाहिँ देख्न सक्नुहुन्छ, यस्तो हुन्छ।
गयो गयो।
साराले तलतिर पक्रिन खोजिरहेछ। लु लु यो पक्र न, यो दुइटामा। वाह क्युट क्युट बेला त आफ्नै बुढी पनि राम्री लाग्छ त।
अरूको बुढी राम्रो लाग्न थाल्यो भने।
ल सरलाजी बिस्तारै हिँडौँ त। ल साथीहरू, यो सिँढीको बाटो हुँदै आइरहेको छ। तलको भ्यू चाहिँ बब्बल देखिरहेको रहेछ। अहिले एकछिन पछि देखाउला। यो उकालो बाटो चढ्नुपर्ने हुन्छ। अनि यो डाँडामा चढ न एकछिन। ल साथीहरू, अब यहाँदेखि देखिने दृश्य हेरौँ है त, हेरौँ।
डर लाग्यो, यो त कम्ती अर्को रहेछ।
हो हो हो, यहाँदेखि बुङ्ग लड्यो अन्त।
बाफा।
ओ मङमायालेहरू देख्न सक्नुहुन्छ, मङमाया गाउँ यहाँ तल। Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सरला लाइफ च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी साथीहरू यो ठ्याक्कै देउराली भन्ने ठाउँमा चाहिँ बसदेखि आयौँ यहाँसम्म। यहाँदेखि चाहिँ अब जानुपर्ने हुन्छ साथीहरू, पैदल यात्रा है त। पैदल यात्रा हाम्रो स्टार्ट भइसकेको छ यो तरिकाले। मैले त केही पनि खाइनँ, केही खाना मनै लागेन क्या आज। तिमीले त थुक्पा खायो नि, बसले मलाई चाहिँ लास्टै मातायो।
बसले तपाईँलाई मातायो।
अब चाहिँ साथीहरू हिँड्यो है त। आजको मौसम चाहिँ फेरि देख्न सक्नुहुन्छ पुरा क्लाउडै क्लाउड, अनि यहाँनिर चाहिँ पुरा धुममा पानी सिमसिम सिमसिम परिरहेछ। तर जे भए पनि हामीसँग छाताहरू पनि छ, छाता छ, प्लस हामीसँग यो बजाउनेहरू छ है। डुङ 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 बजिदिन्छ यो त। ल डुङ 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 डुङ।
Welcome to Apollo Block Music World.
ल अब रमाइलो गर्दै जानुपर्ने हुन्छ साथीहरू, म्युजिक सुन्दै अनि यसो रमाइलो गर्दै डान्स गर्दै है गर्दै जाने हो त साथीहरू। यही तरिकाले कपिराइट लाग्छ होला है त। अब कपिराइट लाग्यो भने गाह्रो हुन्छ है, कपिराइट लाग्छ होला भनेर म्युजिक चाहिँ अहिले चाहिँ अफ गरेँ। अब यही तरिकाले जानुपर्ने हुन्छ साथीहरू। ठाउँ चाहिँ देखिहाल्नु भयो। ल सरला, रमाइलो भइरहेछ आज। धेरै पछि मङ्सीमा आफ्नो घर जाने क्रममा रहेको छ साथीहरू है त। अनि देख्न सक्नुहुन्छ यहाँ पारिपट्टि यहाँ चाहिँ देउराली बस्ती हो। यहाँदेखि आइसकेको छौँ हामी चाहिँ। अनि यहाँ परतिरदेखि आएको। आज देख्न सक्नुहुन्छ मौसम चाहिँ यो टाइपको रहेको छ। आमामामामा हो, देख्न सक्नुहुन्छ मौसम।
मेरो फोन
पावर ब्याङ्कलाई एकछिनको लागि हामीले युज गरेको है त। यो चाहिँ विशेष गरी माथि अर्डर गर्नुभएको थियो, यो चाहिँ लगेर गइरहेको छौँ। देखिहाल्नुभयो देउराली भन्ने ठाउँ है त। यो चाहिँ टक्क यहाँदेखि चाहिँ उता चाहिँ नुम जान्छ, यहाँदेखि चाहिँ उता चाहिँ खादबारी टक्क आएर यहाँदेखि, अनि यहाँदेखि यो रोड हुँदै चाहिँ मङ्सीमा जान्छ। मङ्सीमा जाने बाटोमा चाहिँ छैन नि त अब सेवा सुविधा, मतलब गाडीहरू जाँदैन। देखिहाल्नुभयो साथीहरू, यस्तै रहेको छ। अब चाहिँ हामी हिँड्यौँ यही तरिकाले रमाइलो गर्दै, गाना सुन्दै, गाना बजाउँदै। अब त हाम्रै हो साथीहरू। अनि के कस्तो ठाउँदेखि जानुपर्छ, कस्तो छ भनेर चाहिँ तपाईँहरूलाई हामी देखाउनेछौँ। Keep watching, keep loving, keep supporting guys है त। हामी चाहिँ खादबारीमा आजसम्म चाहिँ रमाइलो जे भए पनि गऱ्यौँ है त। भिडियोमा तपाईँले देखिहाल्नु भएको छ। आज चाहिँ हामी फाइनली हाम्रो गाउँ मङ्सीमा स्थितमा गइरहेको छौँ साथीहरू। बाटो हुँदै आइरहेको छ है, यो बाटोदेखि आयौँ अनि अब चाहिँ यो बाटो हुँदै जानुपर्ने हुन्छ। मेरो सरला बेबीले चाहिँ नि के गर्ने अरे, उसले चाहिँ यहाँनिर कनार, ए कनार कि के भन्छ, टिम्बुर के भन्छ है त हाम्रो भाषादेखि चाहिँ, त्यो टिपिदिनु टिपिदिनु भनेर मलाई लास्टै जिद्दी गरेँ है।
के भन्छ? गनर कि कनर?
अब चाहिँ ल यो ब्याकहरू ल क्यामेराम्यान बस ल।
हेर्नु त,
के भेट्यो यो?
यो चिनजाङ भन्छ हाम्रो भाषादेखि।
चिन्जाङ भेटेछ। ल ठिक छ मेरो बेबी।
झुन्डाको
वाह क्युट क्युट बेला त आफ्नै बुढी पनि राम्री लाग्छ त।
अरूको बुढी राम्रो लाग्न थाल्यो भने
ल ल ल यो यत्रो यत्रो बोकिरहेको छौँ सामान चाहिँ। ए यहाँ एकछिन राख्नु ल, म लडेर मरेँ भने नि
अर्को खोजी खाइहाल्छु, अर्को बुढा खोजी खाइहाल्छु नि म।
यो फोन पनि छोड्छु ल,
के त तपाईँ मात्रै छैन त।
भइहाल्छ नि। अब यहाँदेखि यो म लडेँ भने चाहिँ नि जुकाउँछ कि।
भालुहरू हुन्छ फेरि। बिस्तारै जानु है, कहाँ फलेको छ कि फलेको भेटायो भने त बाँच्ने भनेर। बाँच्यो।
ल आयो बल्ल बल्ल। ल सारालाई यहाँ छ, जे भए पनि म आइसकेँ। अब साराले यहाँनिर चाहिँ ल ल टिप त। ल साथीहरू देख्न सक्नुहुन्छ, वाउ छिपेछ कि छिपेन अब हामी चेक गर्नेछ है त।
हेर्नु न कति राम्रो
के भयो खै?
जुका मात्रै छ त, के साह्रो। ए होइन रहेछ,
कस्तो डराएको ल कनार, वाउ
कनर कि गनर भन्छ।
जे भए पनि छिपेछ, छिप्नु त।
छिपेछ।
अँ छिपेको रहेछ।
कमेन्ट गर्नु होला साथीहरू, यो योङ्घ्या अ भन्छ हाम्रो साथीको टिम्बुर, ए टिम्बुर नि होइन, योङ्घ्या अ भन्छ।
टिम्पुर होइन, यो
ल साथीहरू, जे भए पनि हामीले यति टिपिसक्यौँ है त। ल ल अरू अब भ्याउँदैन भ्याउँदैन, यति भए चित्त बुझ्नु।
अरू नि छ होला हौ, हेर्दै जाउँ अघिदेखि हेरेको मैले।
ल साथीहरू, जे भए पनि हामीले चाहिँ टिपिसक्यौँ है त। अब फेरि जानेछौँ बाटो यस्तै यस्तै हुँदै साथीहरू हेर्दै गर्नु होला साथीहरू, के कस्तो ठाउँदेखि हामी जान्छौँ, कस्तो छ आजको हाम्रो यात्रा।
डर लाग्यो, यो त कम्ती अल्गो रहेछ।
हो यहाँदेखि बुङ लड्यो अन्त।
लड्छ।
ओ मङमायालेहरू देख्न सक्नुहुन्छ, मङमाया गाउँ यहाँ तल चाहिँ मङमाया गाउँको मान्छेहरू अब यहाँ यस्तै यस्तै छन् है त। यस्तै बाटोदेखि हामी जानुपर्ने हुन्छ, अब यहाँदेखि जानेछौँ साथीहरू। अहिले चाहिँ हामी जाने क्रममा रहेको छ है त। हाम्रो ट्याक्कै बाटो छ, देख्न सक्नुहुन्छ है त। यहाँदेखि यो मुनिदेखि गएर चाहिँ यो डाँडा माथि चढ्नुपर्ने हुन्छ। अहिले बादलले छोपिरहेको छ है त। अब चाहिँ हामी यहाँ तलपट्टि गएर भेडा हेर्नुपर्ने हुन्छ के कस्तो रहेछ भनेर। साह्रो लालु एउटा पाठा पक्रेर हिँड न।
कति राम्रो
देख्न सक्नुहुन्छ है त भेडाहरू।
राम्रो लागिरहन्छ लाग्यो।
ल ल एउटा पक्री त, यो ठुलै पक्री हुन। ओ भेडाहरू देख्न सक्नुहुन्छ। ओ यो चाहिँ रातो रातो पाङ्रे पाङ्रे रहेछ, यो सेतो सेतो भेडाहरू चाहिँ देख्न सक्नुहुन्छ, यस्तो हुन्छ।
गयो गयो।
साराले ऊ तलतिर पक्रिन खोजिरहेछ।
यसले सामुङ्गे
लु लु यो पक्र न यो दुइटामा। ल देख्न सक्नुहुन्छ साथीहरू है, भेडा यहाँ माथि पनि छ, यहाँ छ, यहाँ छ, यहाँतिर छन् भेडाहरू चाहिँ।
मान्दैन भाग्यो।
ठुलो सर्दैन छैन रहेछ। ल केलाई देऊ त, जुकाले खाएर त मान्दैन, के गर्नु अब।
मान्दैन। यसलाई त माङ्गुटी पारेछ।
सबै काटिदिइहालेको रहेछ।
आइज अब चाहिँ सामान आइज आइज।
मिनी आइज, तल भएको छ बिचराहरू, फर्कियो। जाओस् जाओस् बरु, आमाहरूले फेरि छोड्छ। भ्या आइज, अलि तल कुदिहाल, हिँडिहाल हिँडिहाल त।
मान्छे रहेछ।
ल ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ है त। भेडा पनि एकछिन हेऱ्यौँ साथीहरू।
खोइ यता हेरिदिन्छ त।
यहाँनिर सर्प आँधे हेट आँधे हो यो गयो।
आँधे हो,
ल सर्पले झन्डै डसेन। ल फाइनली साथीहरू एक स्टेप यहाँ आइयो। यहाँदेखि फेरि उकालो चढ्नुपर्ने हुन्छ, माथि माथि जानुपर्ने हुन्छ। अनि यहाँ तल देख्न सक्नुहुन्छ,
धेरै बसेछ त भेडा।
यहाँ तल चाहिँ मान्छे मान्छे छन्, भेडा गोठालेहरू रहेछन्।
मान्छे
देखिहाल्नु भयो, हामी चाहिँ यो साइडदेखि आएको हो, यहाँदेखि उक्लेर आइरहेको छौँ। अब चाहिँ यो बाटो हुँदै उकालो चढ्नुपर्ने हुन्छ है त। ल सरलाजी बिस्तारै हिँडौँ त। ल साथीहरू, यो सिँढीको बाटो हुँदै आइरहेको छ। तलको भ्यू चाहिँ बब्बल देखिरहेको रहेछ, अहिले एकछिन पछि देखाउला। यो उकालो बाटो चढ्नुपर्ने हुन्छ। अनि यो डाँडामा चढ न एकछिन।
राम्रो रहेछ।
ल साथीहरू, अब यहाँदेखि देखिने दृश्य हेरौँ है त, हेरौँ।
आमामा हाम्रो गाउँ
वा अमेजिङ, देख्न सक्नुहुन्छ। यस्तो बबल यस्तो बबल देखिरहेछ भने नि हाम्रो मौसीमा गाउँ चाहिँ यो डाँडा पारिपट्टि हो साथीहरू। यो डाँडा काटेर जानुपर्ने हुन्छ, अझ ओह्रालो झर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अनि यहाँ तलतिर चाहिँ अरुण 3 हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट सञ्चालन भइरहेको छ है त, इन्डियाले सञ्चालन गरिरहेको छ। यो माथिको चाहिँ नुम डाँडा रहेको छ। अनि सेदुवा पारी भइहाल्यो यो पहिरो, ठिक यो पहिरो हुने ठाउँ। अनि हिदाङनाउ पारी भइहाल्यो। अनि हामी चाहिँ साथीहरू यो बाटोदेखि आएको छौँ है त, देख्न सक्नुहुन्छ। यो डाँडादेखि टक्क निस्केर यो बाटोदेखि अब चाहिँ यहाँदेखि उक्लिनु पर्ने हुन्छ। ऊ तल फेरिदेखि आएको हामी चाहिँ। ल अब यहाँको दृश्य पनि हेरौँ है त। ल आऊ सरला बिस्तारै। लास्टै गाह्रो परेर साथीहरू के गर्नु है, गाह्रो छ। यस्तै भए पनि हामी त हिँड्नुपर्ने हुन्छ। अब हाम्रो गाउँ आइएको छ, आउनुपर्ने नै बाध्यता रहेको छ है त। वा अमेजिङ, देख्न सक्नुहुन्छ है। यो चाहिँ चेलीमाइती ढुङ्गा ठ्याक्कै यहाँदेखि सरल आइरहेछ। ऊ चाहिँ गलेर गलेर हत्तु गइसक्यो, देख्न सक्नुहुन्छ साथीहरू। वाउ, हामी चाहिँ यो डाँडाको बाटो हुँदै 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 यहाँदेखि उकालो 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 यहाँदेखि टक्क निस्किएको छौँ है त। अनि हाम्रो आजको यात्रा चाहिँ जुन यो पहिरोको पारिपट्टि पारिपट्टि गाउँ बस्तीदेखि भएको थियो है त, गाउँ बस्ती खादबारी बजारदेखि। खादबारी अब कहाँ छ भनेर ठिम्याउनै गाह्रो हुन्छ, तर तर छ। ल ओ my God, ल यो बाटोदेखि हामी जानेछ। अब के भनिदिन्छौ बेबी?
के नभन्ने म गलेर।
हत्तु गइसक्यो। ल साथीहरू देख्न सक्नुहुन्छ लेकाली फुलहरू। आऊ साथीहरू अहिले चाहिँ हामी खाजा नास्ता देख्न सक्नुहुन्छ है। यहाँ चाउचाउ छ, यी छ, अनि ब्रेड जे भए पनि अब तल कसरी लगिदिउँ भनेको एक दुईवटा खाने, एक दुईवटा लगिदिनु पर्यो।
हामी डाँडालाई पार गरेर यस्तै यस्तै बाटोदेखि गइरहेका छौँ। अनि अब हाम्रो चार्ज पनि डाउन हुन आँटिसक्यो साथीहरू है। भिडियो चाहिँ आज यति नै हुन्छ होला। अब घर पुगेर भोलि या अब भरे राति कति बेला पुगिन्छ थाहा छैन, भोलितिरै भेट्नुपर्छ साथीहरू। अहिले चाहिँ हामी त्यही हो, अब तपाईँहरूलाई गुड नाइट नै भन्न चाहन्छु। अब चाहिँ भोलि भेटौँला साथीहरू। अब चार्ज पनि सकिहाल्छ नि त, थोरै छ, त्यही 10% छ। अब यो आइफोनको एकैछिनमा डाउन हुन पनि सक्छ, त्यसै कारणले चाहिँ हामी अब भिडियो नगर्ने साथीहरू। त्यही हो, अब भोलि बिहान भेट्नुपर्छ है त साथीहरू।
Day 2.
Hello everyone, आज चाहिँ नेक्स्ट डे रहेको छ। हिजो चाहिँ हामी बेलुकी आयौँ, बेलुकी चाहिँ आउँदा आउँदा रात पर है, रात परेर चाहिँ अनि अहिले चाहिँ बिहान उठिसकेको छ है त। सरलाई यहाँ छ, अनि मम्मी यता हुनुहुन्छ। अनि मम्मीले यहाँ भन्दै हुनुहुन्छ हाम्रो कुखुराहरू सबै मरेर कस्तो रोग रहेछ मम्मी?
आँखामा।
खै अर्को आँखामा यसको
यतापट्टि देख्दै
ए आँखा बन्द हुने रहेछ है।
उही एक घन्टाको घुम्ने रहेछ।
के खालको हो, के खालको रोग आइदियो त हौ?
यो मिक्ट्याको कि के भन्छ?
देख्न सक्नुहुन्छ है त साथीभाइहरू। यहाँ चाहिँ हाम्रो अस्ति अस्ति चाहिँ हामी जाने बेलामा मकै थियो, अहिले त मकै नै छैन, मकै नै छैन। वा कति दामी देखिरहेछ हौ। यता परतिर अब गोरुहरू पनि राम्रो, गोरुहरू नहेरेको धेरै भयो है त साथीभाइहरू। अब तपाईँहरूलाई हामी चाहिँ गोरु पनि देखाउने छौँ। अनि फुलहरू देख्न सक्नुहुन्छ, यस्तो बबल देखिरहेछ यार। गाउँघरमा आइसकेपछि यति बबल यति बबल हुन्छ, रमाइलो हुन्छ। गोरु दुईवटा हाम्रो यहाँ छ, यहाँ दुईवटा गोरु सुतिरहेछ। हो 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 हो, कोदो पनि पाकिसक्यो, धान पनि देखाउने छु तपाईँहरूलाई हामी। ल्या ल, यो कुखुरा पनि अब खेरो जान्छ होला बिचरा, यस्तो यस्तो त छ। ल अब यतापट्टि हेरौँ है त। ल यहाँको दृश्यहरू तपाईँलाई म देखाउन गइरहेको छु। अनि यहाँनिर चाहिँ हाम्रो धान पनि देख्न सक्नुहुन्छ। अस्ति हामीले धान रोपेको धानहरू यति बब्बल यति बब्बल देख्न सक्नुहुन्छ है। यस्तो बाला आइसक्यो यार, पाकिसक्न आँटिसक्यो है त। देख्न सक्नुहुन्छ धान। अनि हाम्रो घर यहाँ परतिर भइहाल्यो, देख्न सक्नुहुन्छ है त, हाम्रो घर भइहाल्यो। अनि यहाँनिर सयपत्री फुल पनि यति बब्बल फुलिरहेछ, यति बब्बल, आमामामा सयपत्री फुलहरू, वाउ अमेजिङ। अब साथीभाइहरू यहाँ सुँगुर हेरौँ, हाम्रो सुँगुर घर भिजिट गराइरहेको छु है त। हाम्रो सुँगुर पनि अस्ति सानो सुँगुर थियो, अहिले त यत्रो भइसकेछ है, देख्न सक्नुहुन्छ यत्रो सुँगुर भइसक्यो। ल देखिहाल्नुभयो साथीहरू, वा अमेजिङ अमेजिङ। यो धान यहाँ माथिको चाहिँ उनीहरूको चाहिँ अर्को खालको धान हो, अलि छिटो पाकिसकेछ, हाम्रो अलि हरियो हरियो छ, देख्न सक्नुहुन्छ। अनि यहाँ माथि हाम्रो दिदी भेनाहरूको घर देखिहाल्नुभयो साथीहरू। ल त्यही हो साथीहरू, अब चाहिँ तपाईँहरूलाई म देखाइसकेको छु मैले चाहिँ है त। अनि हिजो हामी भटभटिनदेखि आउँदा आउँदा रात परेको थियो, रात परेर यताउता गरेर आज चाहिँ बिहान उठेर पनि अब पानी परिरहेछ पर्न चाहिँ, तर पनि यताउता गरेर अब चाहिँ हामी अलैँची बगानतिर जाने तरखरा नि गर्नुपर्ने हुन्छ। अब अलैँची बगानको भ्लग भिडियो पनि आउनेछ भोलि पर्सि, त्यही हो साथीहरू, पर्खिदिनु होला भन्दै आजको तपाईँहरूलाई यो भ्लग भिडियो के कस्तो लाग्यो पहिले पनि कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। र आगामी दिनहरूमा पनि यस्तै खालको भिडियो लिई उपस्थित रहनेछौँ। Thank you so much for watching this video. Okay guys, tata, bye bye.